नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, हामीले चाहिँ ड्राइभिङ लाइसेन्स हामीले चाहिँ फर्म भरेको हुन्छ र हाम्रो स्मार्ट कार्ड पनि आइसकेको छ। र साथीहरू, हामीले चाहिँ अब आफ्नो चाहिँ ड्राइभिङ लाइसेन्समा हामीले चाहिँ आफ्नो डिटेल्सहरू हेर्न खोज्छौँ र हामीले चाहिँ जेनरली हामीले चाहिँ एप्लिकेन्ट आइडी, हामीले चाहिँ आफ्नो नम्बर, जुन नम्बरबाट हामीले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म भरेको हुन्छ त्यो दिएर हामीले चाहिँ गर्छौँ। तर हामीले चाहिँ बाई मिस्टेकली के गरिदिन्छ, हाम्रो चाहिँ रिन्यूको डेट अहिले चाहिँ भएको छैन, हाम्रो रिन्यूको टाइम आएको छैन यो ड्राइभिङ लाइसेन्स, तर हाम्रो चाहिँ बाई मिस्टेकली हाम्रो चाहिँ क्लिक हुन्छ। अब क्लिक भएपछि अब हाम्रो चाहिँ दिमागमा अनेकौँ प्रश्न आउँछ है, हामीले चाहिँ अब कसरी ठिक गर्न सकिन्छ। हामी चाहिँ युट्युबमा धेरै भिडियोहरू खोज्छौँ, यो गल्ती मबाट पनि भएको छ र यो गल्तीलाई कसरी ठिक गर्न सकिन्छ, तपाईँहरूबाट पनि यस्तो गल्ती हुन सक्छ। तपाईँको चाहिँ रिन्यूको डेट भएको छैन तपाईँको ड्राइभिङको लाइसेन्स, र तपाईँले चाहिँ अब गल्तीले तपाईँले चाहिँ क्लिक गर्नुभएको छ। अब यसलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ, जुन रिन्यूमा यसलाई चाहिँ पर्मानेन्टली क्यान्सल कसरी गर्न सकिन्छ, आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ सिकाउँछु म कसरी हामीले चाहिँ यसलाई चाहिँ क्यान्सल गर्न सकिन्छ। र साथीहरू, नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथीहरू, यसलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ म तपाईँहरूलाई चाहिँ आफ्नो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म बताउँछु।
तपाईहरूको पनि यस्तो किसिमको मिस्टेक हुन सक्छ, बाई मिस्टेकली, यो अब जानेर त गर्दैन तर मिस्टेकली तपाईँ पनि हुन सक्छ। अब यहाँ मेरो चाहिँ सबै डिटेल्स देखाएको छ, एप्लिकेन्ट आइडी, यहाँ मेरो नाम देखाएको छ, date of birth, licence number देखाएको छ, क्याटेगोरी देखाएको छ, यहाँ डेट अफ, यहाँ एक्सपायर सबै देखाएको छ, इस्यु डेट, लाइसेन्स स्ट्याटस अनि लाइसेन्स प्रोसेसमा के भनेको छ यहाँ, you're in renew waiting approve Transport Management of Service Office Rajbiraj यहाँ चाहिँ भनेको छ। मेरो चाहिँ मिस्टेक के भयो, मेरो अहिले चाहिँ एक्सपायरीको डेट भएको छैन, मेरो 2028मा एक्सपायरी हुन्छ, तर मैले चाहिँ रिन्यूमा क्लिक गरेपछि मैले चाहिँ यहाँ चाहिँ यस्तो किसिमको, अब यो मेरो चाहिँ एप्लाई फर एड क्याटेगोरी मेरो चाहिँ यहाँ चाहिँ मिल्दैन, थप्न मिल्दैन, यहाँ मेरो चाहिँ क्लिकै गर्न मिल्दैन, थप्नको कुरै गरौँ। र यहाँ चाहिँ renew your license wait for office to every approve. र अब यसलाई चाहिँ हामीले कसरी ठिक गर्न सकिन्छ, प्रायः यो चाहिँ अब यो प्रब्लम धेरै साथीहरूमा आउँदैन र युट्युबमा एउटा पनि भिडियो छैन कि यसलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ। आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ म सिकाउने छु कसरी हामीले चाहिँ यसलाई चाहिँ ठिक गर्न सकिन्छ। एकदमै सजिलो प्रोसेस छ, तपाईँहरूले चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। र साथीहरू, यहाँ मैले चाहिँ यता क्लिक गर्छु, यो कुनै क्लिक हुँदैन। यहाँ चाहिँ there seems to be some error while processing, please try again later, यो कुनै पनि यहाँ चाहिँ अब हुँदैन, क्लिक हुँदैन यसमा। र यसलाई चाहिँ ठिक गर्नको लागि हामीले चाहिँ के गर्नु, र साथीहरू यसलाई ठिक गर्नको लागि के गर्नुपर्ने हुन्छ, म यहाँ चाहिँ कतै पनि म यहाँ चाहिँ क्लिक गर्छु भने मेरो चाहिँ यहाँ खुल्दैन। र यसलाई चाहिँ यही कलरमा ल्याउनुको लागि हामीले चाहिँ यस किसिमको ल्याउनुको लागि के गर्नुपर्ने हुन्छ, एकदमै सजिलो प्रोसेस छ। तपाईँलाई चाहिँ एकपटक तपाईँले यहाँ चाहिँ मैले कहाँ एप्रुभ गराएको छु, मैले you're in renew waiting approve Transport Management Service Office Rajbiraj. अब मलाई यो चाहिँ ठिक गर्नको लागि मलाई राजविराजै भिजिट गर्नुपर्छ। राजविराज भिजिट गरेपछि त्यहाँ अब मैले चाहिँ यस्तो किसिमको मेरो चाहिँ मिस्टेकले यस्तो भयो र त्यहाँबाट अब जुन एप्रुभ गर्नको लागि यहाँ चाहिँ त्यहाँ गएको छ त्यहाँबाट क्यान्सल गराउनु पर्यो। त्यहाँबाट क्यान्सल गरिदिएपछि तपाईँको यो चाहिँ यो जुन यहाँ चाहिँ लेखेको छ या यो चाहिँ देखाएको छ यस्तो किसिमको कलर यो सबै हट्छ र तपाईँको यो चाहिँ यहाँ खुल्छ। यो तपाईँको खुल्छ, खोलेपछि यहाँ तपाईँको देखाउँछ पुरै डिटेल्स, तपाईँको लाइसेन्स भर्नुभएको छ त्यो सबै डिटेल्स यहाँ तपाईँको देखाउँछ। र यहाँ चाहिँ रिन्यूको डेट भएको छैन तर बाई मिस्टेकली रिन्यूमा क्लिक भयो र अब गल्ती गर्दा गर्दै अब केही सिकिन्छ, अब त्यही भएर मैले चाहिँ यस्तो किसिमको मेरो चाहिँ गल्ती भयो। मैले पनि केही सिक्नको लागि मैले चाहिँ गर्दै थिएँ तर अब यो चाहिँ गल्ती भयो र यहाँ चाहिँ अब राजविराज गएरै यो चाहिँ ठिक हुन्छ। तपाईँको पनि यस्तो किसिमको मिस्टेक छ भने तपाईँको यहाँ चाहिँ नाम आउँछ ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस। अब तपाईँ चाहिँ कहाँबाट तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ त्यहाँको नाम आउँछ र त्यहाँ अब कार्यालय यातायात कार्यालयमा गएर तपाईँले चाहिँ त्यहाँबाट ठिक गर्न सक्नुहुनेछ र अन्यथा आफैले चाहिँ यसलाई ठिक गर्न सकिँदैन। यहाँ कुनै अप्सनै छैन एडिट गर्ने, केही गर्ने, क्यान्सल गर्ने। तपाईँले चाहिँ यातायात कार्यालय नै जानुपर्ने हुन्छ जहाँ तपाईँले चाहिँ रिन्यूको लागि एप्लाई गर्नुभएको छ। र यस्तो किसिमको मिस्टेक कुनै पनि भएको छ भने तपाईँले चाहिँ आफ्नो अफिसै जानुपर्छ, यातायात कार्यालय जहाँ तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ। मेरो केसमा मलाई चाहिँ अब यो ठिक गर्नको लागि राजविराजै जानुपर्ने हुन्छ। सो गाइज, यसरी नै ठिक गर्न सकिन्छ, आफैले गर्न सकिँदैन। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।